निर्वाचन आयोगले वैशाख 30 गते तोकिएको स्थानीय तहको निर्वाचनको तयारी सहज रूपमा अघि बढाइरहेको छ। मतपत्र छपाईदेखि निर्वाचन अधिकृत तोक्ने सम्मका काममा कुनै ढिलाइ भएको छैन। आजदेखि संयुक्त निर्वाचन अधिकृत तोक्ने सम्मका काममा कुनै ढिलाइ भएको छैन। संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा पनि ल्याइएको छ। आयोगले आचार संहिता पालना नगरे उम्मेद्वारलाई संकट पर्न सक्ने चेतावनी दिएको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचनका क्रममा शनिबारदेखि संयुक्त निर्वाचन सञ्चालन केन्द्र JEOC कार्यान्वयनमा ल्याएको छ। आयोगको संयोजकत्वमा गृह मन्त्रालय, विभिन्न सुरक्षा निकाय र सम्बन्धित निकायका उच्च स्तरका प्रतिनिधि रहेको केन्द्रको शनिबार आयोगको कार्यालय बहादुर भवनमा शुभारम्भ गरिएको हो। यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि जारी भएको निर्वाचन अनुगमन निर्देशिका र सुरक्षा निर्देशिका बमोजिम गठित सो केन्द्रबाट नियमित अनुगमन, सूचना आदान प्रदान र निर्वाचन तयारीका क्रममा हुने समस्या तत्काल समाधान गर्ने प्रबन्ध मिलाइएको छ। केन्द्र सञ्चालनसँगै निर्वाचनको तयारी लगभग पूरा भएको सन्देश मिलेको र अब निर्वाचन हुने नहुने भन्ने थन्क्याइदिए हुने स्पष्ट भएको आयोगको तर्क छ।
निर्वाचनको तयारी सम्पन्न गरेको छ र अब उम्मेदवारी, मतदान, मतगणना र नतिजा प्रकाशनतर्फ उन्मुख हुँदैछ। हामीले निर्वाचन को मिति तय गरेर निर्वाचन कार्यक्रम स्वीकृत गरिसकेपछि मतपत्र छपाईको अवधि र हामीले ढुवानी गर्नुपर्ने अवधिलाई हेरेर मतपत्रलाई अन्तिम रूप दिन्छ।
आयोगले निर्वाचन आचार संहिताको पालना गर्न र तडक भडक पूर्ण प्रचार प्रसार नगर्न चेतावनी दिएको छ। आचार संहिता पालना नगरे उम्मेद्वारलाई सङ्कट पर्न सक्ने चेतावनी दिएको छ। कुनै सार्वजनिक स्थानमा दलको झण्डा राखेको भए त्यसलाई हटाउन आग्रह गरेको छ। उम्मेद्वार मनोनयन दर्ताका लागि जाँदा पनि 3x3 साइजको एउटा मात्र झण्डा प्रयोग गर्न आयोगको आग्रह छ। साथै कुनै दलको झण्डा चिन्ह भएको भेस्ट, टोपी, गम्छा नलगाउन र त्यस्ता चिन्ह अङ्कित झोला नबोक्न पनि आयोगले सर्वसाधारणलाई आग्रह गरेको छ। त्यस्ता सामग्री प्रयोग गरे कारवाहीमा पर्ने आयोगको भनाइ छ।
अनुगमनको सन्दर्भ अब टी सर्ट लगाएका, चिन्ह बोकेका आदि इत्यादि अनुगमनको चाहिँ अलिकति आचार संहिताको अनुगमनका कुराहरू उठेका छन्। हामीलाई अहिले त्यति धेरै भयावह अवस्था सिर्जना भइ नसकेको भन्ने नै लाग्दछ। यो बिचमा हामीले केही स्पष्टीकरणहरू सोधेका छौँ, जवाफ आएका छन्, त्यसको यथोचित कारवाही भएको समाचार तपाईँहरूले पाउनुहुन्छ।
सामाजिक सञ्जालमा निर्वाचन आचार संहिता अनुगमनका लागि आयोगले अनुगमन टोली खटाउने भएको छ। सामाजिक सञ्जालमा भइरहेको विकृतिहरूलाई अनुगमन गर्न आयोगले एउटा टोली बनाएको र आइतबारदेखि सो टोलीले अनुगमनलाई अगाडि बढाउनेछ। आयोगले निर्वाचनको तयारीका लागि आवश्यक सामग्री ढुवानी गरी पठाउन थालेको छ भने वैशाख 11 र 12 गते मनोनयन दर्ता भएपछि मतपत्र पनि ढुवानी गरिने भएको छ। हालसम्म 1 करोड 36 लाख मतपत्र छपाई भइसकेको छ।
यही वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्यको निर्वाचनको सबै तयारी निर्वाचन कार्यतालिका बमोजिम व्यवस्थित र प्रभावकारी ढङ्गले भइरहेको छ। 753वटै स्थानीय तहहरूमा मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना भई कार्य सञ्चालन भइरहेको र मतदान केन्द्रमा प्रयोग हुने सामग्रीहरू पठाउने कार्य निरन्तर भइरहेको छ।
छवटा महानगरपालिकामा उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशित भइसकेपछि मात्र मतपत्र छापिने भएको छ। जसअनुसार छवटा महानगर र भक्तपुरका 4 नगरपालिकाको मतपत्र उम्मेद्वारको अन्तिम सूची प्रकाशित भइसकेपछि मात्र छापिनेछ। यसो हुँदा राष्ट्रिय दलहरूले समेत जुन जुन पदमा उम्मेदवारी दिन्छन् त्यहाँ चुनाव चिन्ह रहन्छ। उम्मेदवारी नदिएको पदमा चुनाव चिन्ह रहँदैन। मुलुकभर 753 पालिकामा हुने निर्वाचनमा 10,756 मतदान स्थल निर्धारण गरिएको छ। तयारीकै क्रममा यही वैशाख 8 गते सबै स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भइसकेको छ। आयोगले सर्वसाधारणका लागि निर्वाचनबारे कल सेन्टर पनि सञ्चालनमा ल्याएको छ। आयोगले अद्यावधिक भइसकेको मतदाता नामावलीमा अब थपघट र हेरफेर नहुने स्पष्ट पारिसकेको छ। यसैबीच आयोगले उम्मेदवारी मनोनयन गर्नका लागि कतिपय स्थानीय तहमा गोला प्रथाद्वारा दिन तय गरिएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। आयोगले शनिबार विज्ञप्ति जारी गर्दै समय व्यवस्थापनका लागि 2 दिन मनोनयनका लागि छुट्याएको जानकारी दिएको छ। आयोगका प्रवक्ता पौडेलले 2 दिनमध्ये आफूलाई उपयुक्त हुने दिनमा उम्मेद्वारलाई मनोनयन दर्ता गर्नका लागि विज्ञप्ति मार्फत आग्रह गरेका छन्।